जेनजी आन्दोलनका क्रममा सरकारी तथा निजी भवन जलाउनेले प्रजननशील रसायन प्रयोग भए वा नभएको पत्ता लगाउन वैज्ञानिक परीक्षण सुरु भएको छ। आन्दोलनका क्रममा भएको कदम र हिंसात्मक गतिविधिबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले महत्त्वपूर्ण भवनहरूबाट खरानी संकलन गरेर परीक्षण गर्न नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालालाई भनेको प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिनुभयो। नेपाली सेनाले संकलन गरेको विवरण अनुसार भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा सरकारी कार्यालय सहित झण्डै 700 वटा संरचनामा क्षति पुगेको छ। संसद भवन, सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालयमा रहेको शीतल निवास, बालुवाटारमा रहेको प्रधानमन्त्री निवास, मन्त्रीहरूको निवास सहितका महत्त्वपूर्ण सरकारी कार्यालयमा आगजनी भएको थियो। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका कैयौं नेता र सरकारी अधिकारीका घरमा पनि आगजनी भएको थियो। आगजनीका क्रममा फैलिएको आगोको मुस्लोलाई लिएर धेरैले रसायनको प्रयोग र तालिम प्राप्त जनशक्तिले आगो लगाएको आशंका व्यक्त गरेका छन्।